के भन्नुभयो आमा?
अलिक छिप्पिएन कि जस्तो लाग्यो।
अँ, अलिक छिप्पिएन रहेछ। म चाहिँ यिनीहरू नानीहरू भित्र छन्, म प्र्याङ्क गर्नु पऱ्यो। अब डान्स क्लास अबदेखि चाहिँ बन्द गर्ने, यो ठाउँ दिनु भएन भनेर म भन्छु।
त्यस्तो कुरा भन्नु भएन त अनि।
अनि थाहा नै थिएन, अघि थाहा पाएर त ढिलो ढिलो आएको त म।
तिमीलाई भन्छ नि अन्त तँ गएर कन्टिन्यू गर्दैनस् अरे नि।
त्यही भएर भन्नुभएको। हेलो सेवारो, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रबिना लिङ्देन पौडेल। अनि हिजोको दिनको भ्लगहरू चाहिँ तपाईँले, मैले चाहिँ त्यो भ्लग बनाउनै पाइनँ। अनि त्यो भ्लग नबनाएकोले कारणले गर्दा चाहिँ त्यो ड्रोनबाट खिचेको भिडियोहरू लगाइरहेको थिएँ। त्यो चाहिँ उता काठमाडौँदेखि हरिश मोहरा सरले पठाइदिनु भएको थियो। अनि उहाँलाई चाहिँ यो भिडियोद्वारा नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँले चाहिँ त्यति पठाइदिनु भएकोमा चाहिँ मैले चाहिँ त्यो भिडियो लाउनु पाएँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए पनि मेरो भिडियोहरू हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नानी पर्ख, अनि म नानी र म चाहिँ क्लास जान आँटेको छु। अनि अहिले चाहिँ मलाई अलिक भिडियो बनाउनु अलिक कस्तो भन्छ, अल्छी अल्छी के चाहिँ हो त्यस्तो लागिरहेछ। अनि यहाँ हेर्नु हाम्रो आमाको खेती, भोटे लसुन
लसुन मात्रै
यस्तो धेरै फलाइसक्नु भएछ। अस्तिको अर्को लसुन, यो चाहिँ भोटे लसुन, यो चाहिँ ठुलो खालको लसुन। अनि आमाले यस्तो धेरै फलाउनुहुन्छ। यो सालभन्दा पहिलाको साल चाहिँ झन् ठुल्ठुलो थियो, तर पनि यो साल चाहिँ यस्तो भए पनि फल्यो होइन।
छिप्पिएन कि जस्तो लाग्यो।
के भन्नुभयो आमा?
अलिक छिप्पिएन कि जस्तो लाग्यो।
अँ, अलिक छिप्पिएन रहेछ। अनि हेर्नु न, यो सलाद खाने साग पनि यस्तो भयो। यो चाहिँ फुल लाउनु आँट्नु भएको अरे हाम्रो आमाले। अब कस्तो हुन्छ हेरौँ है। अन्त ल गयो आमा बस्नु। अचै अचै, यहाँ हेर्नु न बेसरा चाहिँ अचै, छि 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 छि, खै सिँगान पुसौँ सिँगान, छ्या त्यस्तो गर्नु हुँदैन। अचै त्यो चाहिँ अलिक अति नै भयो। सी गर सी, यता यता हामी कहाँ हिँडेको छोरा भनिदेऊ त। छियो त्यस्तो नक्कल चाहिँ नआउन। छियो त्यसो गऱ्यो भने त म त फेरि मिल्दिनँ पो। अब चाहिँ म डान्स क्लास आइसकेँ। म चाहिँ यिनीहरू नानीहरू भित्र छन्, म प्र्याङ्क गर्नु पऱ्यो। अब डान्स क्लास अबदेखि चाहिँ बन्द गर्ने, यो ठाउँ दिनु भएन भनेर म भन्छु। अनि त्यसो गरेर म चाहिँ डान्स क्लासमा प्र्याङ्क गर्नु पऱ्यो, के हुन्छ हेरौँ यता। अनि आएर रोएर देखाउनु पर्छ दिदीहरूलाई, लाज हुँदैन? ल ल भयो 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 भयो, okay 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 okay, God bless you. अनि सुन न, भन न, अलिक उता जाऊ त सबै क्यामेरा अगाडि नै। तिमीहरूलाई अब एउटा कुरा भन्नु आँटेको कि, यता जाऊ न यहाँ अगाडि। अनि के भन न, बेबी फिकर नरुवाई ल। भन न, अब तिमीहरूलाई नाच्नु मन परिरहेछ नि, साँच्चैको हो? तर हामीलाई यहाँनिर डान्स क्लास खोल्नु नदिने रे, अब त्यस्तो गर्ने अरे क्या, के गर्नु अब यहाँ नसिकाउनु अरे होइन। अब यहाँदेखि निस्किदिनु भन्दै थियो। अब सामानहरू पनि के गर्नु होला, काहीँ केही के तिमीहरूको केही सोच आयो? हँ,
सहकारी तिम्रो मात्र हल्ला हुन्छ।
त्यो सहकारीमा नि त अस्ति नै दिँदैन भनेको थियो, दिँदैन अरे। तिमीहरूलाई चाहिँ नाच्नु मन परेको छ कि छैन अनि? हँ, स्पन्दनलाई छैन होला हो।
म बनाउँछु नि त ल, मैले घर म बनाउँछु नि, त्यहाँ दिन्छु नि ल।
के हो अरे, के बनाउँछु
म घर बनाउँछु नि त्यहाँपछि, त्यसपछि त्यहाँ सिकाउनु नि।
त्यहाँ सिकाउनु? आमा यिनी त मेरो भाइ, उसले घर बनाउँछ अरे अनि त्यहाँ सिकाउनु अरे।
बिचराहरू मैले घर बनाउँदा त बेगर चाहिएको हुन्छ होला तपाईँको डान्स गर्दा।
उनीहरूले घर बनाउँदा होइन।
मैले घर बनाउँदा त।
निशा लोलीको मम्मीले फोन गर्नुभएछ, सुन ल पर्ख है। हेलो मुना, गइसके। निशा लाग्छ छैन?
निश्चल खेतमा गएको छ दिप्सनहरूसँग।
हजुर यता आउनु न दाजु।
उता जाँदै थियो, खेत गएको भन्दै निश्चलहरूसँग दिप्सनहरू।
यतै मात्र रोडदेखि कि मात्रदेखि?
माथि त धारादेखि उता जाँदै थिए।
अनि तिमीहरूलाई नाच्नु चाहिँ मन परेको छ?
सुसना उसलाई थाहा छैन, मन परेको छैन हो श्रेष्ठ।
जसमिनीहरूको घरमुनितिर,
अनि अब छोडिदिनु भन्दै थिएँ।
जसमिनीहरूको घरमुनितिर
अनि ऐना चाहिँ के गर्नु त अब, कहाँ लानु?
लानु खोलेर।
अनि एट्याच गरेको छ
मेरिका
यति राम्रो बनाएको छोड्नु भन्छ हौ।
त्यही त।
प्लाइ साइ सबै निकाल्यो, बत्ती सत्ती सबै निकाल्यो, त्यहाँ छोडिदिने।
माथिको पनि
यो पापा के यो पापा मेरो पेमेन्ट काम लाग्छ
कार्पेट सार्पेट।
अब होइन यो पहिला, अब पछि यो डान्स क्लास छोड्दाखेरि, डान्स क्लास छोड्दा चाहिँ म यहाँको सामानहरू सबै यहीँ छोडिदिन्छु नै भनेको थिएँ नि त।
हो र।
हजुर अँ
अघि ललिताले यो ऐनाले यसरी छुँदै
त्यसो छुनु हुँदैन। अब लास्ट हो ललिता छुए पनि होइन के। अनि आज क्लास अब के गर्नु होला?
कहिलेदेखि छोड्नु?
आजदेखि छोड्नु भन्नुहुँदै थियो।
आजदेखि?
अँ हँ बस्ने मान्छे आउँदैछन् अरे।
किन को मान्छे आउने हो? मान्छे आउने भएर बस्ने? ए कस्तो अनि अचानक अनि आज भोलि नै कुरा गरेको जस्तो।
अन्त
1-2 महिना त अनि अब टाइम दिनु पऱ्यो नि त।
होइन अब यो खाली नै थियो, अब हामीले पनि नसोधी गऱ्यौँ पहिला।
नसोधी गरेको हो र? सोध्न कुरा त गरेको नि त जसरी।
पहिला गऱ्यौँ न नि पहिला, मन्दाजीले हुन्छ यहाँ चला भन्नुभयो, अनि पछि मात्र सोधेको।
अहिले मन्दले के भन्ने
थाहा छ नि दाजु दाजु ओइ भन्दै जानु भएन।
बिचरा
के गर्ने त केटाकेटीहरू,
के गर्ने त्यो?
जसमिनीहरूको घरमुनितिर हुँदैन।
त्यहाँ त ठाउँै सानो छ अनि त्यहाँ फेरि हल्ला हुन्छ चोकमा, के गर्नु?
यतिको त हुन्छ होला हौ, यतिजना त हुन्छ होला।
हँ अनि बढ्छन् होला नि, फेरि विद्यार्थीहरू पनि आउँदैनन्, थोरै छन्। स्पन्दनलाई नाच्न मन छ कि छैन? नाच्न मन छैन?
पोहोर अनि उयोमा भवन चाहिँ नाच्नु भयो।
ए नाच्न मन परेको छैन स्पन्दनलाई? हजुर मेरो पैसा हो। अनि के गरौँ त लु सल्लाह देऊ त मलाई।
फेरि आउनु मिन्छ, आउनु आउनु
म मन दाजुलाई फोन गरेर बोलाउँछु नि त ल।
आउनु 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 आउनु।
तिम्रो नाति बाहिर बसेर के गर्नु अनि
किन के भएर तिम्रो
कहाँ चाहिँ नाच्ने अरे?
के
बाहिर नाचौँ न अनि भन्छ।
किन
अनि आज पो बाहिर नाचिन्छ त, अनि पछि चाहिँ?
के भएर के भएर
आजदेखि आउने अरे, आजदेखि आउने अरे।
हजुर आजदेखि नै? अब भोलिदेखि आउँछन् होला नि आउनु त।
ए कार्पेटहरू त लाने होला नि होइन?
अनि लगेर नि के गर्नु र त कार्पेट त?
घरमा ओछ्याउनु।
अनि तिमीहरूलाई चाहिँ अब डान्स क्लास लागोस् जस्तो भएको छ कि? अनि स्पन्दन चाहिँ छैन अरे त।
उसलाई त खेल्नु बाहेक अरू केही चाहिँदैन।
प्रकृतिलाई पछ्याउँदै आएको नि त हो त।
ल
तेरो पुच्छर
म दाजुलाई फोन गरिहेर्छु ल, एकछिन पर्ख है त। मिन्चु माया गरौँ न भनेको खै खै माया। आमो कति माया गरेको मलाई। दाजुले फोनै लानुभएको छैन जस्तो छ होइन?
खै बोकिराख्नु अरे
निक्लिँदैन यो प्लाइ।
बोल्नुहुन्छ दाजु तपाईँ कहाँ हुनुहुन्छ? तल्लो घरमा?
सकेन यसरी।
किन जानुभएको दाजु? आर्चा नुनसँग खानुको लागि ल्याएर आउनु आँट्नुभएको छ?
फुर्सा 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 अमेरिका
ए अब फोनमै भयो भने तपाईँसँग ब्यालेन्स छ भने त्यतादेखि गर्नु त।
होस् नबन्ने यो त यतिको यहाँ पक्रिनु यसरी।
अनि मसँग ब्यालेन्स छैन नि त।
देऊ ल।
देखेँ।
आचै मिलेन त गयो त।
मेहनत त गयो त भाउजू
बिचरा ऊ
बिचरा। तर अब यस्तै यस्तै रहेछ कि खै मिन्छु आऊ न एकछिन।
दिदीले बोकी बोकी गयो हौ, दिदीले बोकी बोकी गयो।
ऐ कस्तो चिमेको आउँछ मलाई
को दाजु?
बाजे
को बाजे?
दिनौ झिङझिङ गर्न आयो भने
पापा?
गर्दैनन् झिङझिङ।
चल्छ यहाँले हेर्नु
को चाहिँ रहेछ हौ आउने चाहिँ?
खै नानीहरू पढाउने होला नि।
त्यही झिङझिङ हुन्छ त, त्यही झिङझिङ हुन्छ त।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
मैले त राम्रो लगाएर तिमीलाई देखेँ।
सुनिला आऊ आऊ, आज एउटा गीतमा सिकाउँदा भोलि टिकटक बनाउनु पर्छ। सन्डे हो, सन्डे हो नि त भाउजू भोलि। अनि अब मैले चाहिँ क्लासहरू चाहिँ खोल्नु खोजेको थिएँ होइन, तर अब त्यस्तै भयो, आफ्नो घरमा भएपछि त्यस्तो। पछि टेन्सन नगर, म तिमीहरूलाई पछि मेरो घर बनाएर वीरेनले घर बनाइदिन्छ अरे हामीलाई, अनि त्यहाँ चाहिँ हामी के गर्छौँ,
म बनाएर यस्तो बनाइदिन्छु भनेर
यसो डान्स क्लास बनाइदिनुहुन्छ अरे के। सुनिला छिटो आउन।
लडेरमा जाने खै चिया खानु पऱ्यो नि अहिले तपाईँ र मेरो छुट्टै।
मेरो नानीहरू सबै मौन भए। हजुर
सुन्ला सुन्ला बहिनी, मलाई पनि ल।
के चिया? चिया मलाई चिया खुवाइ लागेको छैन। होस् आऊ, छोडिदेऊ त्यस्तो नाथे चिया, त्यस्तो नाथे चिया होइन। झुमा तिमी ट्युसन पढाऊ, अब
रहेछ नि त। अनि अलिअलि
त्यो डान्स क्लास
डान्स क्लासै स्टप भयो।
म स्टप गर्ने
अँ ठाउँ भएन नि त अब।
ठाउँ भएन।
अँ
कस्तो ठाउँ भएन, कस्तो ठाउँ भएन।
के हाम्रो झुमा मिसले त राजनीति खेलेको होइन?
घरबाट
अब यो मलाई यहाँ के भन्नु?
रविना मिस, हाम्रो झुमा मिसले राजनीति खेले जस्तो छ है
हजुर
हजुर
यहाँनिर।
राजनीति गरेर बिचरा मेरो बहिनी।
म खेल्दिनँ राजनीति, त्यस्तो होइन।
कुनी कुनी निकै
अघि आउनुभयो त्यस्तो कुरा भन्नु भएन त। अनि
अनि थाहा नै थिएन, अघि थाहा पाएर त ढिलो ढिलो आएको त म।
गफे गफे।
के भन्नुभयो?
अब यहाँ पैसा लाउने मान्छे आउँदैछन् अरे, बस्छन् अरे,
अनि यहाँको पैसा यो प्लाईहरू उताएर लानुहुन्छ, अनि यहाँको पैसा यो प्लाईहरू उताएर लानुहुन्छ।
बड़ा हरामी हो बेटा।
अनि अब यहीँ छोडिदिने भनेको होइन त्यत्रो
पैसा माग्नु पऱ्यो नि, यत्रो बनाएको त कहाँ यस्तोतिर पुऱ्याउनु?
होइन त्यस। अनि कहाँ हामीले सोधेर चलाएकै होइन पहिला यहाँ।
त्यो पनि गलत भएन, सोधेर चलाएको
अँ सोधेको छौँ नि त, आफ्नो तुम्बाको भन्यौँ सोध्यौँ न। अनि अब अहिले आएर सबै उकाएर लानु त फेरि वाङ वाङ हुन्छ। अनि जति बसिन्जेल गर्छु भनेको थिएँ, अनि अहिले त्यस्तो छ यार जिन्दगी, त्यस्तो छ यार जिन्दगी।
भिडियो त नबनाउनु
होइन यो चाहिँ मैले यसको यो के अरे क्वालिटी भने चाहिँ यसको स्टोरेज अलिक फुल बनाएको क्या, यो भिएन त्यो एडिटर तानेको छु कि, अनि त्यो चाहिँ कस्तो भने नभए हाई क्वालिटीको हुन्छ नि त। अनि त्यस्तो भिडियोहरू धेरै बनाएपछि नि त्यसलाई डिलिट गर, अनि स्टोरेज त्यो चाहिँ त्यतिखेर चाहिँ ग्याप रहँदो रहेछ।
को आउनु आँटेछ त?
ससुराली टोलीको होला।
होला नि, अरू त को होला?
ससुराली टोली
यहाँ आउँदीको को बस्छ होला त? यहाँ आउँदीको को बस्छ होला त?
होइन बस्छन्, अलिक गाउँतिरको आउँदो होला नि तल कता कता सिस्नेरी दुबी चौरतिरको छन् नि नानीहरू पढाउनु।
नानीहरू पढाउनु भयो त्यस्तै राम्रै आउँछ नि आएपछि, राम्रै आउँछ नि आएपछि।
मेरो नानीहरू चाहिँ हेर्नु न यहाँ।
मलाई लाग्छ झुमा मिसले राजनीति खेल्यो यहाँ हो।
म चाहिँ राजनीति के खेल्नु हौ, मलाई त थाहा पनि थिएन।
यहाँ पक्का पनि राजनीति खेलेको छ है।
हो त्यस्तो किन
हो
होइन अस्तिदेखि नै सल्लाह थियो होला कि भोलिदेखि आउने रहेछन्।
गर्नु?
अनि कान्छी अब आखिरमा खाली नै थियो, मैले डान्स क्लास सिकाएको थिइनँ नि त, त्यही भएर छोडेको भनेर तुम्बाहरूले गरेको होला। दाजुले चाहिँ मन दाजुले चाहिँ अहिले सल्लाह गर्नुपर्छ भनेर भन्नुहुँदै थियो। अनि त्यस्तो यो फोनले यस्तो
अब अर्को भएको मन्दाजीले अनि उयो गर्दाखेरि चला भन्नुभयो भने त किन यस्तो गर्नु?
तर पनि त अब
तर दिँदैनन् होला उसको घर, उसको भइसकेपछि।
गाह्रो छैन।
अन्त त अब कतै खोल्नु नि त अनि तपाईँले।
मेरो त फोनको स्टोरेज नभएर नि ठाउँै छैन।
कहीँ त छैन ठाउँ।
यो लास्ट अप्सन यही घर हो नि त हाम्रो पहिला।
कुमारीकोमा गर्दाखेरि मुनि
अब त्यहाँ त हुँदैन, त्यहाँ कस्तो
हेर न स्टोरेज बढाइदेऊ त यो फोनको पक्र।
होइन, ठिकै छ
कसरी बढाउनु मलाई त आउँदैन।
यो यस्तो भिडियो गरेको गरेको र 10 मिनट पुगेपछि फेरि राखो, फेरि 10 मिनट बनायो। अनि त्यसो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने ठिक्कै यता 20 मिनट 30 मिनटको भयो नि त। अनि भाउजू यहाँ बस्नु न, भाउजू यहाँ आउनु न, एउटा कुरा पनि भन्छु फेरि। अब जसोसुकै होस्, वीरेन पनि आउन त।
स्टोरेज चाहिँ त्यसो गर्दा बढ्छ त नि।
अँ त्यसो गर्दाखेरि चाहिँ यता त्यो होइन, त्यो भिपिएनले गर्दा हो, त्यो भिपिएन भनेर
बढेको होइन, त्यो स्पेस चाहिँ कभर अप हुन्छ क्या, त्यो उसो गर्यो भने चाहिँ झन् उयो चाहिँ हुन्छ सबै।
अँ अनि त्यस्तो भएपछि मन दाजु नि आउनुभयो, दाजु आउनु न यता नि।
दाजु आउनु
त्यसो गर्दा चाहिँ ठिक्क ग्याप रहन्छ नि त। अनि मतलब कि त्यो भिपिएन चाहिँ त्यो अरू अलिक ऊ हुँदो रहेछ क्या, अलिक हाई क्वालिटीको हुँदो रहेछ। अनि यो जस्तै यो जस 50% जति चाहिँ भिडियो जस 50 मिनटकै बनायो भने चाहिँ अनि यता त्यो भिएनको जति छ नि यसको 10%को छ भने 10% नै रहिरहँदो रहेछ।
अनि अब म एक महिनासम्म चाहिँ गर्छु अनि नदी भन्नु नि नहेरेका लास्टमा चाहिँ।
अनि होइन मन्दाजुले, मन्दाजु यहाँ आउनु न तपाईँ पहिला। मन्दाजुले फोन गरिराख्नुहुन्छ फेरि भएन। यहाँ होइन हाम्रो नानीहरू फेरि कति माया लाग्दो अहिले सबैले। अनि त्यो ड्रोनदेखि खिचेको भिडियो हेऱ्यो?
हेरेँ त।
क्वालिटी घटेको त,
अनि कसको ड्रोन हो दिदी?
त्यो ड्रोन चाहिँ उताको क्वालिटी घटोला, त्यो एडिट नगरी पठाउनु पर्छ।
क्वालिटी घटेको त हौ।
अनि मैले एडिट गर्दाखेरि
क्वालिटी थोरै घटेको छ नि।
झ्यार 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 झ्यार
हजुर,
छ्या त्यस्तो भएको छ धेरै,
के हाम्रो एन्ड्रोइडमा त्यसो भएको कि होइन?
हुनसक्छ भाइ फोनमा चाहिँ।
त्यो धेरै एडिट गरेर त्यस्तो हुन सक्छ।
होइन, हाम्रो एन्ड्रोइड चाहिँ त्यस्तो हुँदैन होला।
अनि यहाँ बसेर सिरियस नुन खोर्सानी ल्याएर आउनु आँट्नु होला दाजु चाहिँ।
एन्ड्रोइडमा आइपुग्दा
एक ठाउँ बस न, एक ठाउँ बस। यो त हेरौँ न, यो चाहिँ झन् यहाँ हेरौँ न, खै आमा अनुहार काली, यता हेर, यता हेर,
तो चलिए शुरू करते हैं।
मजा छ जोस् केटाकेटीहरूलाई। सबैभन्दा ठुलो पिर परेको चाहिँ यिनीहरू तिनजनालाई पिर परेछ हौ। यिनीहरू सिरियस भयो क्या। ठिकै छ, म मेरो घरमा भए पनि नचाउँछु, टेन्सन नगर है।
ए घरमा नि अनि छ त अनि साँच्ची।
होइन हाम्रो दाजुले नि
को बसेको?
दाजुले नि भन्नु त भयो कि त्यहाँ।
उयो हेर्नु न, रातको
मन दाजु खोर्सानी पिन्नु भएको
ए त मेरो अस्ति बाख्राले खाइदिएको थियो, मेरो त दुईटा अदुवा त। तपाईँको त एउटा मात्रै होला।
पर तपाईँको घरमा बनाउनु अब।
त्यो मेरो घरमा त्यहाँ त अनि माथि ड्याङ ड्याङ हुन्छ नि त।
गीत बजाएपछि
कोही नजाउने बस्छ एकछिन छुट्टै होइन, ड्याङ ड्याङ डुङ डुङ हुन्छ नि त। फेरि यस्तो आफूले यहाँ दुःख गरे जस्तो हुँदैन।
ठुलो ठुलो।
अहिले रुदा रुदा गरेर आएको पो त। रुदा रुदा आँखा साबुनले अनुहार धोएछ कि।
किन हौ?
अनि थाहा पाउनु भयो तपाईँले?
के
हजुर पारिवारिक सल्लाह गर्न आउनु न यहाँ। तुम्बाले अब यहाँ मान्छे ल्याउने हेऱ्यो नि त दाजु,
भनेको मात्रै तिमीलाई भन्छ नि, तर तँ गएर कन्टिन्यू गर्दैन अरे नि, तर तँ गएर कन्टिन्यू गर्दैन अरे नि।
रुको जरा, सबर करो।
त्यही भएर भन्नुभएको।
त्यही भएर भन्नुभएको।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
तुम्बालाई भन्नु नि।
ए अनि के सुनिला अब
के इन्टरभ्यू लिँदैछ त नि?
होइन, यो यस्तो रेकर्ड गरेको। अनि के अरे तर पोजिटिभ हुनुहुँदो रहेछ क्या सुनिला। अब यो प्र्याङ्क गर्दा चाहिँ इन्च मेरो जहिले म गाउँ डुलेँ अरे कि सुनिलाले भनेको, दिदी तपाईँ जहिले गाउँ जानुभयो एउटा प्र्याङ्क गर्नु भन्नुभयो कि, तर सक्सेस भएन। भाउजू र झुमा मात्र भयो अनि वीरेनमा भयो। अनि नानी ओए यो त प्र्याङ्क हो प्र्याङ्क। सुनिलाले सारो दिदी घर डुल्नुभयो तपाईँ एउटा
मलाई नै गरेको
ए तपाईँहरू के हो यो?
लास्टमा चाहिँ सुनिलाई प्र्याङ्कमा पऱ्यो। दाजुलाई भन्नु खोजेको थिएँ, दाजु झन् प्र्याङ्कै सबैभन्दा ठुलो प्र्याङ्क चाहिँ झन् म भएँ क्या। दाजुलाई फोन गरेर दाजुलाई प्र्याङ्क गर्नु पऱ्यो भनेको त दाजुले फोन गर्नुभयो कि रेकर्डै भएन रहेछ। रेकर्ड गरिरहेको थिएँ तर रेकर्डै भएन रहेछ। अनि मै प्र्याङ्कमा परेँ। भरे फेरि पनि हुँदैन फेरि अहिले त भइरहेको छ, यो त प्र्याङ्क हो। तर जे होस् यिनीहरूलाई नि बसना दिदीहरू खेल्यो।
भाउजूलाई त कम्ता दुःख परेको थिएन फेरि।
भाउजू भाउजू झुमा भाउजू सुनिला।
अब यसको यो पल्लोपट्टि, यसो यो पल्लोपट्टि पनि अब मिल्दैन नि, खोलेर यसको ट्युसन क्लास सेपरेट हुन्छ नि।
ए
मिल्दा फुपूले उहिले उडाउँछ होइन बहिनी?
ए एकछिन है दाजु।
यहाँ पर यहाँ पल्लोपट्टि हो यो कोठामा, यो कोठामा
ओ यहाँ हेर ओइ, यो चाहिँ प्र्याङ्क हो नि, फेरि प्र्याङ्क। आमुइ नि त बिचराहरू, बिचरा मेरो नानी।
यो त मेरै हो।
सुनिला यहाँ हेर न, माया लाग्दो कुरा चाहिँ यिनीहरू त रुँदै रहेछन्। आमा डान्स क्लास यो ए प्र्याङ्क चाहिँ सक्सेसै भएछ। क्लास चल्छ, क्लास चल्छ।
अनि मलाई यो प्र्याङ्क चाहिँ अरूले गरेको देख्दा पनि रिस उठ्थ्यो क्या। यस कमेन्ट पक्रा त यो म चाहिँ यो प्र्याङ्क अरूले गर्दा नि कस्तो रिस उठ्थ्यो, यस्तो के गरेको होला भन्दा यो चाहिँ मेरो बहिनीको।
ए तैँले तुम्बाले नदिने भनेर तुम्बा यो मैले चाहिँ मानिसक्यो, तुम्बाले त म हुनै नसक्ने कुरा त मलाई थाहा छ।
अनि सिरियस होला, सिरियस होला, म त सिरियस भएको थिएँ नि त, साँच्ची होला।
हेलो छ्यामा,
म चाहिँ हो न हो भइरहेको थिएँ।
म यहाँ तल डान्स क्लासमा छु छ्यामा।
त्यो मैले कतै पत्याएकै थिइनँ अनि।
वीरेन दाजुलाई चाहिँ भन्नुभएको थियो प्र्याङ्क भनेर तपाईँलाई?
मलाई केही थाहा थिएन नि, भाउजू पनि सिरियस भइराख्नु भएको थियो, म पनि सिरियस भयो नि। अनि कस्तो ढाँट्नु भएको हौ? अनि भाउजू नि यस्तै सुवर्ण त्यस्तै बनाएर बसिराख्नु भएको छ।
पछि एक्सचेन्ज गरिदिन्छ अरे।
अनि ए ल होला भन्नु परेन होइन रिङ्की?
ल
ओ दिदी एउटा सुन्नु न,
एकछिन छ्यामा, एकछिन म फोन गर्छु, लिएर राख्नु न त। ल म एकैछिन बिजी छु, यहाँ प्र्याङ्क गर्दैछु, प्र्याङ्क।
लु भयो अब चाहिँ।
लु भयो है लु।
यहाँ सुन्नु न, अस्ति तपाईँ र मैले प्र्याङ्क गर्ने भनेको थियौँ नि, त्यो कहानी चाहिँ ठ्याक्कै अस्ति हामी टिकटक बनाउनु जाँदा भयो क्या।
मलाई नि अलिकति दिनु न।
कस्तो भयो भन्नु न, प्र्याङ्क त हामीलाई त त्यो झन्डै भयो, झन्डै मतलब होइन, रियलमै त्यो भइदियो क्या।
प्र्याङ्कै भयो त्यहाँ पनि।
के भन्नु न, यसले जन्तर लाएर गएको थिएँ होइन, अनि जन्तर चाहिँ माला चुटेर त्यो जुन सुनको भाग हुन्छ नि त्यो चाहिँ मिन्सुमासँग लडेदाखेरि मिन्सुमाले छोपेर सुतिछ होइन। अनि
ला त्यस्तो भन्नु नहुँदो रहेछ त्यसो भने त।
सुन्नु न, अनि दाना दाना चाहिँ सबै बटुलिसक्यो, सुन खोज्नु थालियो चाहिँ होइन, उता गएर सुन चाहिँ मिन्सुमाले छोपेर सुतिर आएर रहेछ क्या त्यो टाइममा।
यिनीहरूलाई बाहिर लान्छ, यिनीहरूले हल्ला गर्दा केही सुन्दैन।
चन्द्र गाई आऊ।
अनि हो जुमा, अब यहाँ सुन्नु, सुनिलाले अस्ति के भनेको थियो नि, दिदी तपाईँ र म एक दिन टिकटक बनाउँ, त्यो अस्ति हामी टिकटक भोलि हाम्रो स्पेसल छ भनेर भनेको थियो नि, हाम्रो दाजुकोमा खाना खाएको दिन चाहिँ स्पेसल।
के गर्नु हौ?
तर मन दाजु सुन्नु न, हाम्रो सुनिलाले के भन्यो भने रविना दिदी तपाईँ साह्रो गन्धुल्नु भयो, एउटा आफै कन्टेन्ट क्रिएट गरौँ अनि एउटा प्र्याङ्क बनाएर भिडियो बनाउँ भने के भएको, म त बनाउन आउँदैन, के बनाउँ भन्दाखेरि उसले के भन्यो भने दिदी तपाईँ र म टिकटक बनाउनु जाउँ, म सबै सुनको गहनाहरू लगाएर जान्छु, फुकाएर त फुकायो अनि भरे सुन हराएछ भनेर रुन्छु म, अनि सुनिला आउनै मानेन घरमा, सुन हराएर आउनै मानेन भनेर फोन गरेर भन्नु ल भनेको थियो। अनि ल भनेर हामीले सल्लाह गऱ्यौँ, तर भोलिपल्ट के भयो, पानी जस अल्छी भएर गयौँ न हामी, अनि त्यो नगएपछि हाम्रो त्यो प्र्याङ्क सक्सेस भएको थिएन। अनि आज चाहिँ आउँदा आउँदै आज कन्टेन्ट नै थिएन मेरो, अब गाउँ डुल्नु जाउँदा रात पऱ्यो, अनि आज डान्स क्लासमा चाहिँ म प्र्याङ्क गर्छु भनेर सोचेको त बिचरा मेरो नानीहरूलाई चाहिँ ठुलो असर परेछ होइन, सरी ल सरी। अनि हाम्रो भाउजूलाई झन् कम्ती ठुलो पिर पऱ्यो।
यहाँ देखाएको भाउजूले कस्तो भाउजू कस्तो
होइन त्यो
अनि झन् बिरेन कस्तो हो क्या, मेरो अनुहार अलिक आज अलिक निन्द्राले गर्दा अलिक त्यस्तो भएको छ नि त।
म त बिचरा हाम्रो झुमा मिसुमाले झन्डै भएको।
अनि बिरेनले मलाई के भन्यो भने दिदी टेन्सन नगर्नु, पछि म घर बनाउँछु, मेरोमा गर्नु नि त भने यति यति हेल्पफुल चाहिँ हुनु पर्यो होइन सुनिला।
यो चाहिँ कस्तो छ?
हो,
लास्टमा चाहिँ सुनिला के भयो,
मै अब उयो दिने होइन, सजेसन दिने, अन्तिममा मलाई नै प्र्याङ्क। तर मैले त त्यो कुरा वास्तै गरेको थिइनँ क्या त्यति साह्रो।
तिमी अलिक ढिलो आयो नि त, त्यो
अनि सुनिलाले जुन त्यो सुन हराउने प्र्याङ्क गरौँ दिदी भनेको लास्टमा चाहिँ नि म त्यो टिकटक बनाउनु गइनँ, मेरिका र सुनिला चाहिँ गएको थियो, अनि मेरिका र सुनिला नै प्र्याङ्क भएछन् क्या लास्टमा चाहिँ प्र्याङ्क।
हराएको भए झन् ठुलो प्र्याङ्क हुन्थ्यो।
उहाँ देखाउनु न आज उहाँ।
ल
छ्या, लु भयो अब।
ल अनि मलाई चाहिँ यहाँ सुन, मलाई चाहिँ यस्तो प्र्याङ्क स्र्याङ्क गर्नु मन परेको पनि थिएन होइन, तर तिमीहरू डान्समा कतिको सिरियस हुन्छौ, कतिको सिरियस छौ भनेर मात्र हो क्या मैले कस्तो होइन।
अब भयो
ल अब उठ, डान्स क्लास गर्नुपर्छ।
राम्रै दिन्छ कि।
अनि I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। मलाई चाहिँ मेरो मनमा कस्तो अब अनि अघि मैले सुनिलालाई बोलाएको बोलाएकै गरेँ नि त, तपाईँहरूले सुन्नुभयो कि भएन? त्यो सुनिलालाई बोलाएको कारण चाहिँ अब सुनिला अब साइलेन्ट एकछिन चुप लाग। सुनिलालाई बोलाउनुको कारण चाहिँ के भने अब सुनिला आएपछि इन्ड गर्नु पर्यो, इन्ड गर्नु पर्यो भने बोलाउँछु, ऊ आउँदैन, झन् लाम्बिसक्यो, झन् लामो भइसक्यो क्या प्र्याङ्क। अब आउँछ भने मुटु ढुकढुक भइसक्यो, दाजु आएर के के भन्नुहुन्छ भनेर झन् पिर पर्यो। तर यो जस्तै भए पनि यो चाहिँ मेरो लाइफको पहिलोचोटिको प्र्याङ्क हो, तर पनि हेरेर माया गरिदिनु होला होइन।
तर म चाहिँ भुलिने, म त साँच्ची सिरियस भएको थिएँ। भाउजू पनि यस्तै हेर्छु अनि त्यस्तै हुनुभएको थियो, अनि तपाईँ चाहिँ सिरियस हो।
ला भनेको
कस्तो हुनुहुन्छ हौ?
मलाई चाहिँ त्योभन्दा नि यो मेहनत चाहिँ के गर्छन् होला भनेर सोच्दै थिएँ क्या, अब यो बातहरू चाहिँ के गर्छन्
म पनि अनि मैले भने ला यो त सबै लाने अरे भनेर सोधेको होइन त।
अनि यो प्र्याङ्कको मेन डाइरेक्टर चाहिँ हाम्रो सुनिला हो फेरि
डाइरेक्टर मलाई थाहा थिएन, म कसरी डाइरेक्टर हुन्छु के।
होइन, डाइरेक्टर चाहिँ ऊ हो कि, तर उसलाई नै थाहा भएन क्या लास्टमा चाहिँ फेरि।
लास्टमा चाहिँ उही प्र्याङ्क भयो, किनभने दिदी यस्तो गर्नुपर्छ भनेर आइडिया दिने चाहिँ सुनिला हो, भरे लास्टमा चाहिँ सुनिला यस्तो भयो होइन। तर नि अहिलेसम्म हेरेर माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहे। हस् धन्यवाद। मैले चाहिँ अगाडि नै बिदा मागेको थिएँ, फेरि एउटा कुरा भन्नु चाहेँ क्या
अनि अघि दिदीले फेरि मैले भने त अघिसम्म केही कुरा गर्नुभएको थिएन त दिदी। अनि मैले त्यसो पनि भने त दिदीलाई।
भनेर यो रेकर्ड भएको छैन फेरि हेर, म त डरमा छु। अनि अघि चाहिँ के भने नि, यो प्र्याङ्क गर्दै जाँदाखेरि चाहिँ कस्तो खालको मनमा डर हुँदो रहेछ भने नि सुनिला, ला यो प्र्याङ्क साँचो हो भने चाहिँ के गर्ने भनेर के यो।
कुखुरा मासु खाना हामी लोकल।
अनि भरे के मन दाजुले चाहिँ फेरि अहिले के भनेर फोनमा बोलाउनु,
खै झुमा
हामी चाहिँ गेस्ट भयौँ फेरि हामीलाई त थाहा छैन नि, घरको तिनजनालाई त थाहा छैन।
मन दाजुले के भन्नु भने कान्छी झुमाएर त म त सुटुक आइज त लोकल कुखुरा मासु पकाएको छ आइज भन्नुभयो कि भरे भन्दा चाहिँ भाउजूलाई पनि नभनी भन्नुभएको रहेछ कि क्या हो दाजु।
थाहा छैन अनि हामीलाई त थाहा छैन, हामीलाई त थाहा छैन।
अनि तँलाई नभनी आइजानु त पुग्दैन नि सबैलाई अब, पुग्दैन नि सबैलाई अब।
हामी घरकोलाई खाइदिनु नि त त्यसो, हामी घरकोलाई खाइदिनु नि त त्यसो।
यो प्र्याङ्कमा चाहिँ झन् प्र्याङ्क हो, त्यो भन्दा नि झन् यता सुने साँच्चैको सुन्नु हराएर प्र्याङ्क भयो भन्दा पो म त।
झुमा खै झुमा चाहिँ, झुमा कान्छे
ऊ त्यो तोड्दा हुँदो रहेछ।
के किन
एकछिन त साथ त गएन अनि
अहिले बसेको बेला
ला
लेन्समा यसरी छोपेर लडेछ क्या, ऊ चाहिँ यहाँनिर
झुमा तोड्नु हुन्छ?
खोइ झुमा बोलाउनु भाइ।
भुँडीमा रहेछ।
ए त्यो त्यही भएर यस्तो कोरेको होला।
होइन त्यो त अस्ति उता लड्दा हौ। अनि सबै दाना बटुलिसक्यौँ, त्यो सुनकै ढिक्का चाहिँ भेटिनौँ क्या, टाइम लाग्यो।
ए अब हेरौँ ल। ए अनि सुन्नु न, त्यो अगाडि भोइस ओभर मात्र गर्थेँ नि त मेरो भिडियोमा, अनि यो सुनिलाले नै हो दिदी यसरी नेचुरल बोलेर लाउनु कथा सुनाए जस्तो भयो भनेर उसले नै भनेको नि। यो प्र्याङ्क पनि उसकै आइडिया थियो, तर उही फेरि मेरो यो आइडियामा चाहिँ फेरि उही इन्भल्भ भएन कि। अनि त्यो भन्दा नि कस्तो भने अब यो प्र्याङ्क चाहिँ कतिको सक्सेस हुन्छ हेरौँ, म टिकटकमा पनि लाउँछु होइन होइन। ओइ हाँस्दा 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 लजाउँदा लाउँदा झन् यो खाइदिएछु। अब चाहिँ बिदा मागेँ साँच्चैको।